The Voice of Nepal season 2 का विजेता राम लिम्बू भएका छन्। शनिबार काठमाडौँ स्थित हायत ग्राउन्डमा भएको ग्रान्ड फिनालेबाट राम लिम्बू दोस्रो सिजनका विजेता बनेका हुन्। उनी टिम प्रमोद खरेलबाट थिए।
र त्यो नाम रहेको छ, र त्यो नाम रहेको छ, र त्यो नाम रहेको छ Ram Limbu. Congratulations, Boss Pramod! Because you guys are already the winner. आज अर्को एउटा इतिहास यहाँ रचिँदैछ। Team Pramod, The Voice of Nepal Season 2 को
विजेता लिम्बूले ड्याटसनको कारसँगै 12 लाख रुपियाँ नगद पनि जितेका छन्।
12 lakhs rupees को यो चेक यहाँ प्रदान गर्दै हुनुहुन्छ अर्जुन कन्हैया सर, यसै गरी सबु सर।
उनी अन्तिम चारबाट विजेता बनेका हुन्। सिजन 2 को उपाधिका लागि आरिफ राउत, विकास लिम्बू, सनी श्रेष्ठ र राम लिम्बू अन्तिम फाइनलमा पुगेका थिए। द भोइस अफ नेपालको पहिलो सिजनमा सिडी विजय अधिकारीले उपाधि हात पारेका थिए। त्यस समयमा प्रमोद खरेलबाट बाहिरिएका सिडी विजय अधिकारीलाई कोच दीप श्रेष्ठले स्टिल गरेका थिए र अन्तत उनले नै पहिलो सिजनको उपाधि हात पारेका थिए। यता सिजन 2 मा पनि यस्तै संयोग परेको छ। कोच दीप श्रेष्ठबाट बाहिरिएका राम लिम्बूलाई प्रमोद खरेलले स्टिल गरेका थिए। अन्तत उनी राम लिम्बू दोस्रो भोइस अफ नेपाल बनेका छन्। बधाई छ राम लिम्बूलाई अनि प्रमोद खरेलको टिमलाई। आउनुहोस्, The Voice of Nepal season 2 को ग्रान्ड फिनालेमा भएका केही रमाइला दृश्यहरू अबको क्रममा हेरौँ।
विकास लिम्बू, आरिफ राव, सनी श्रेष्ठ, राम लिम्बू, यी चारजनामा को बन्दै हुनुहुन्छ त भोइस अफ नेपाल सिजन 2 को विजेता? The Voice of Nepal season 2 को विजेता र त्यो नाम रहेको छ, र त्यो नाम रहेको छ, र त्यो नाम रहेको छ Ram Limbu. Congratulations, Boss Pramod! Because you guys are already the winner. आज अर्को एउटा इतिहास यहाँ रचिँदैछ। Team Pramod, The Voice of Nepal Season 2 को विजेता यहाँ बन्न
रामले जित्छ त मैले भने नि त। ल तपाईँहरूलाई बधाई छ।
ल।
Thank you.
के प्रमोद सर, फाइनली तपाईँको टिमले जितेको छ, रामले जितेको छ।
हामीलाई
Thank you so much भन्न चाहन्छु। स्पेसल्ली मेरो गुरु, मेरो कोच मलाई यहाँसम्म पुऱ्याइदिनु भयो र विजेतासम्म हामी भयौँ। सो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु Pramod सरलाई।
thank you Ram.
प्रमोद सरले मलाई स्टिल गरेर आज यहाँसम्म मैले टिम प्रमोदलाई विजेता भएको छ, त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो ट्रफी पनि स्पेसल्ली प्रमोद सरलाई नै बिलोङ गर्छ।
यो
र यो ट्रफी भनेको सबैजना जसले हामीलाई सपोर्ट गर्नुभयो, हामीलाई भोट गर्नुभयो, माया गर्नुभयो, सबैजनालाई यो ट्रफी बिलोङ गर्छ।
एकदमै र यो स्पेसली यो आजको यो जितको लागि यो विनिङ जुन क्षण छ, हामी रामको परिवार सबै हुनुहुन्छ, हामी लाइभमा छौँ र सबैभन्दा मेन कुरा त रामको मेहनत, रामको क्षमता, रामको ट्यालेन्टले नै यो उपाधि जितेको हो। र त्योभन्दा सबैभन्दा इम्पोर्टेन्ट म त उसँग जोडिएकै छु, जोडिएकै थिएँ र जोडिरहने नै छु। तर यति धेरै अडियन्स, यति धेरै श्रोता, यति धेरै दर्शक, नेपाल, नेपाल बाहिर, नेपाल भाषी दाजुभाइ दिदीबहिनीहरू र नेपाल, इन्डिया अथवा बाहिर भुटानदेखि लिएर यति धेरै फ्यान फलोवर शुभचिन्तकहरूले साथ दिनुभयो, माया दिनुभयो, भोट गरिदिनु भयो र हामी यो स्पेसली राम यो चाहिँ लक्ष्यसम्म पुग्न सक्यो। सबैजनालाई धेरै धेरै धन्यवाद। हामी एकदमै खुसी छौँ। एउटा चाहिँ सपना पुरा भएको छ मेरो पनि कि एउटा टिमबाट जितोस् र अर्को सपना फेरि रामले भोलिका दिनमा राम्रो राम्रो गीत ल्याइदियो भने अर्को सपना पुरा भएको मेरो हुन्छ। सबैजनालाई thank you. सबैजनाको साथ सहयोगले नै यो भएको भोइस अफ नेपाल सिजन 2 यो ट्रफीमा सबै तपाईँहरूको पनि उत्तिकै हात छ, तपाईँहरूको उत्तिकै हक छ, तपाईँहरूको उत्तिकै माया छ र रामलाई आगामी दिनको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
Thank you so much sir. So जतिजनाले पनि मलाई सपोर्ट गर्नुभयो, धेरै धेरै धन्यवाद।
Thank you.
यो सबै हामी सपोर्टर, टिम प्रमोदको सपोर्टरलाई, होल नेपाललाई बिलोङ गर्छ। Thank you so much.
Thank you so much. Love you all. Thank you.
को मम्मी? आउँछ एउटा मम्मीसँग
रामको मम्मी यहाँ हामी लाइभमा पनि छौँ। यहाँ धन्यवाद सबैलाई भनिदिनु होला।
सबैलाई धेरै धेरै धन्यवाद। आज मेरो छोराले सबैले विजेता बनाइदियो, दिएको भोट खेर गएन। अनि सबैलाई नै धेरै धेरै माया गरिदिनु भयो, धेरै धन्यवाद। अब धन्यवाद बाहेक अरू दिन सक्दिनँ होला है।
Thank you, thank you, bye bye.
Security please पछाडि एकचोटि हेरिदिनु होला। त्यो उहाँहरूलाई बरु बाहिर नै पठाइदिनु भए पनि हुन्छ।
किनकि जीवन
हामीले क्यामेरामा देखिरहेको छौँ को को हुनुहुन्छ भनेर।
भोलिको खुसियाली र सुरक्षित भविष्य
सो यो तपाईँलाई इन्फर्मेसन चाहिन्छ भने हामी क्यामेरामा देखाइदिन सक्छौँ को को चेयर उठाउँदै हुनुहुन्छ भनेर।
सधैँ तपाईँ।
सो चेयर उठाउनेहरूलाई चाहिँ लिएर जानुभयो हुन्छ बाहिर। So audience.
यहाँ आउँदा कि अघि आयो क्या आउँदा त